सन् 1948मा स्वतन्त्रता प्राप्त भयो, तर जन्मनसाथ छिमेकी मुलुकहरूको आँखाको तारो भयो। 20,770 वर्ग किलोमिटर र झन्डै 82 लाख जनसङ्ख्या। यो कथा मध्यपूर्वको सुन्दर र तीव्र गतिमा बढिरहेको देश इजरायलको हो। सम्भवतः सिलिकन भ्यालीको नाम नसुन्ने हामी कमै छौँ। सिलिकन भ्याली एउटा असाधारण IT सहर हो, तर त्यस्तै तीव्र गतिमा कुदिरहेको अर्को IT सहर हो तेल अभिभ। इजरायलको यो सहरलाई दोस्रो सिलिकन भ्याली समेत भनिन्छ। स्टार्टअप नेसन समेत भनिने इजरायलमा झन्डै 3000वटा स्टार्टअप कम्पनीहरू रहेको विश्वास गरिन्छ। गुगल, फेसबुक, एप्पल, माइक्रोसफ्ट लगायतका 350 भन्दा बढी मल्टिनेसनल कम्पनीहरूले इजरायलमा आफ्नो रिसर्च सेन्टर स्थापना गरेका छन्। आइफोन, प्लेस्टेसन, पहिलो मोबाइल मोटोरोला, पहिलो भोइसमेल, पहिलो एन्टिभाइरस लगायतका सारा चिज इजरायलमै विकास भएको थियो। इजरायलको यस्तो प्रगति हुनुमा त्यहाँको सरकारले निजी उद्यमशीलतालाई प्रमोट गर्नाले हो। इजरायलले आफ्नो कुल जिडिपीको 4.3% रकम नयाँ नयाँ प्रविधिको अनुसन्धान तथा विकासमा खर्च गर्छ। यहाँ 4.8 बिलियन अमेरिकी डलर बराबरको उद्यम पुँजी स्टार्टअप कम्पनीहरूमा लगानी भएको अनुमान समेत गरिएको छ। इजरायलमा इनोभेसनको संस्कृति नै विकास भएको छ। तेल अभिभ सिटीले टेक इन्टरप्राइजेसलाई बढावा दिएको छ। सन् 2013मा सोसा अर्थात् साउथ अफ सलामीको स्थापना गरिएको थियो, जसले आजको दिनमा इजरायलको स्टार्टअप संस्कृतिलाई मज्जैले डोहोर्याइरहेको छ। यो ग्लोबल इनोभेटर्सहरूका लागि लगानी गर्ने गतिलो प्लेटफर्म पनि हो। हाल इजरायलको प्रति व्यक्ति उद्यम पुँजी अन्य कुनै देशको भन्दा बढी छ। वर्ल्ड इकोनोमिक फोरमका अनुसार इजरायल टेक इनोभेसनमा स्विजरल्यान्डपछि विश्वको दोस्रो नम्बरमा पर्छ। इजरायलको प्रति व्यक्ति आय झन्डै 35,000 अमेरिकी डलर बराबरको छ। इजरायल इनोभेसन अथोरिटीका अनुसार यहाँ झन्डै वार्षिक 1400 स्टार्टअप कम्पनीहरू जन्मन्छन्। इजरायलमा यसरी स्टार्टअप वृद्धि हुनुको प्रमुख कारण भनेको इजरायलीहरू रिभोल्युसनरी इनोभेसनमा विश्वास गर्नाले हो। उनीहरू जापान तथा कोरिया जस्तो इभोल्युसनरी इनोभेसनमा विश्वास राख्दैनन्। इजरायलमा सैनिक शासन छ, अर्थात् यहाँका हरेक नागरिकले सैनिक तालिम अनिवार्य लिनै पर्छ। यसो हुनाले पनि इजरायलीहरूको संस्कारमा निर्माण तथा इनोभेसन रहेको हो भन्ने विश्वास गरिन्छ। इजरायललाई यहाँसम्म ल्याइ पुर्याउनुमा नेसेसिटी अफ सेल्फ रिलायन्स सिद्धान्तले काम गरेको हो भन्ने पनि अर्को थरीको विश्वास रहेको छ। साथै यहाँको सांस्कृतिक वातावरण र प्राकृतिक स्रोतको अभावले पनि सधैँ काम गर्न प्रेरित गरेको मान्न सकिन्छ।